नेकपा माओवादी केन्द्रले टुङ्ग्यायो मन्त्री र राज्यमन्त्री, को को परे मन्त्रीमा, यसको बारेमा पुरै जानकारी। प्रदेश नम्बर 2 मा मुख्यमन्त्री राउतलाई 2/3 समर्थन, कर्मचारीकै कारण छोरी बीमा कार्यक्रम रोकिएको मुख्यमन्त्री राउतको भनाई। एमसीसी सबैको सहमतिमा मात्र अगाडि बढ्छ भन्दै परराष्ट्र मन्त्री नारायण खड्काको धारणा। दशैंमा घर जान सैनिक कर्मचारीलाई निशुल्क बस र हवाई सेवा। नयाँ प्रदेशसभा भवन 2.5 करोडको संरचना बन्यो तर शौचालय बनेन। गएको 24 घण्टामा नेपालमा थप 1043 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आजदेखि अदालतमा दशैं बिदा बन्दी प्रत्यक्षीकरणको रिटको भने सुनवाई हुने। कुमार पौडेल हत्या प्रकरणमा सर्वोच्चको आदेशपछि प्रहरीमा जाहेरी दर्ता। प्याडमा कर लिएको विरोधमा बसन्तपुरमा प्रदर्शन। राष्ट्रिय हित हेरेर एमसीसी सम्झौता पारित गर्न निजी क्षेत्रका 3 संगठनको भनाई। लुम्बिनी प्रदेशमा झण्डै 41 अर्बको बजेट। बुद्ध भूमिको आइपिओ बाँडफाँड शुक्रबार 20 लाख आवेदकले नपाउने। सुधारियो नेप्से परिसूचक, दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। असफल हुँदै मोदीको विदेश नीति, छिमेकीहरू चीनसँग नजिकिन थाले। एभरेस्ट प्रिमियर लिग इपिएलमा भैरहवा क्वालिफायरमा प्रवेश, काठमाडौँ किङ्स इलेभेन भने बाहिरियो र स्पोर्ट्स क्यासल फुटसल लिगको फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ माओवादीले मन्त्री र राज्यमन्त्रीको नाम टुङ्ग्याएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले 3 मन्त्री र 1 राज्यमन्त्रीको टुङ्गो लगाएको छ। माओवादी केन्द्रबाट देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराज मन्त्री बन्नुहुने भएको छ भने बुधमाया यादवलाई राज्यमन्त्री बनाउने निर्णय भएको छ। माओवादी केन्द्रबाट यसअघि जनार्दन शर्मा अर्थ र पम्फा भूषाल ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्नु भएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले 2/3 समर्थन पाउनु भएको छ। जनता समाजवादी पार्टी जसपा विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनेपछि मुख्यमन्त्री राउतले बुधबार विश्वासको मत माग्नु भएको थियो। प्रदेशसभामा भएको मतदानमा राउतको पक्षमा 77 मत परेको छ। यो कुल प्रदेशसभा सदस्य संख्या 104 को 2/3 हो। राउतलाई उहाँकै दल जसपासँगै सरकारमा रहेका नेपाली कङ्ग्रेस र माओवादी केन्द्र तथा 5 दलीय गठबन्धनमा रहेको एकीकृत समाजवादीका सांसदहरूले मत दिएका थिए। उहाँको पक्षमा 23 मत परेको छ। राउतको विपक्षमा लोसपा र नेकपा एमालेका सांसदहरूले मत दिएका हुन्। बुधबारको मतदानमा प्रदेशसभाका 100 सदस्यले भाग लिएका थिए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले बेटी पढाऊ बेटी बचाऊ अन्तर्गतको छोरी बीमा कार्यक्रम कर्मचारीका कारण कार्यान्वयन हुन नसकेको आरोप लगाउनु भएको छ। प्रदेश 2 मा जन्मिने छोरीलाई 3 लाख रुपैयाँको बीमा गरिदिने घोषणा गरेको प्रदेश सरकारले 2 वर्ष यता एकजनाको पनि बीमा गरेको छैन। त्यसअघि 6 देखि 7 हजार जनाको बीमा भएको मुख्यमन्त्री राउतले बताउनु भएको छ। जन्मिने बित्तिकै बीमा गर्ने प्रदेश सरकारले हरेक वर्ष बालिकाको नाममा निश्चित रकम जम्मा गर्दै जाने र 20 वर्षपछि 1 लाख रुपैयाँ दिने गरी छोरी बीमा कार्यक्रम ल्याइएको थियो। पछि यो रकम वृद्धि गरेर 3 लाख रुपैयाँ दिने व्यवस्था गरियो। तर बीमाका लागि कुन कम्पनीसँग सम्झौता गर्ने भन्ने विवाद भएपछि अघि नबढेको मुख्यमन्त्री राउतले बुधबार प्रदेशसभामा बताउनुभयो। बेटी पढाऊ बेटी बचाऊ अभियान सुरु गरेपछि संघीय सरकारले 50 करोड रुपैयाँ विशेष अनुदान दिएको भन्दै मुख्यमन्त्री राउतले कर्मचारीले त्यसबाट 50 पैसा पनि खर्च नगरेको बताउनुभयो। संघीय सरकारप्रति वफादार कर्मचारीले 50 पैसा पनि खर्च गरेनन्। उहाँले भन्नुभयो, पछिल्लो वर्ष 8 करोड र यस वर्ष 16 करोड विशेष अनुदान आएको छ, उहाँको भनाइरहेको छ। बैंकहरूले मुद्दते खातामा ब्याज कम दिएका कारण समस्या परेको मुख्यमन्त्री राउतले बताउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता सबैको सहमतिमा मात्र अगाडि बढाउने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बुधबार बसेको बैठकमा मन्त्री डाक्टर खड्काले MCC बारे दलहरूको एक स्वर हुनुपर्ने बताउनुभयो। माओवादी र कंग्रेसको गठबन्धन सरकार भएका बेला तत्कालीन अर्थमन्त्रीले MCC सम्झौतामा हस्ताक्षर गरेको स्मरण गराउँदै मन्त्री खड्काले राष्ट्रिय हितमा छ कि छैन भन्ने कुरा त्यसअघि किन अध्ययन नगरिएको हो भनेर प्रश्न समेत गर्नुभयो। उहाँले अघि भन्नुभयो, अब MCCमा एक स्वर बनाएर अगाडि बढ्नुपर्छ, हाम्रो हितमा छ भने पास गरौँ, हितमा छैन भने अमेरिकालाई भनौँ यो हाम्रो हितमा पाएनौँ भनेर। MCC सम्झौता पास नगर्दा हुने क्षति कसरी न्यूनीकरण गर्ने भनेर पनि सोच्नुपर्ने उहाँले बताउनुभयो। नेपाली सेनाले दशैं बिदामा घर जाने आफ्ना कर्मचारी र उनीहरूका परिवारलाई बस तथा हवाईबाट निशुल्क पुर्याइदिने भएको छ। असोजको 18 गतेदेखि असोज 30 गतेसम्म सबै दर्जाका सैनिक कर्मचारी र उनीहरूको परिवारलाई बस तथा हवाई यातायातबाट पुर्याउन लागेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रदेश नम्बर 1 मा नवनिर्मित प्रदेशसभा भवनको उद्घाटन गरिएको छ। बुधबार एक समारोहका बीच मुख्यमन्त्री भीम आचार्यले 2 करोड 59 लाख रुपैयाँको लागतमा निर्मित प्रदेशसभा भवनको उद्घाटन गर्नुभयो। नयाँ भवनमा प्रदेशसभाको हिउँदे अधिवेशन सुरु हुँदैछ। नवौं हिउँदे अधिवेशनका लागि असोजको 22 गते बैठक आह्वान गरिएको छ। भवन निर्माणको ठेक्का स्वामी नारायण निर्माण सेवाले पाएको थियो। सम्झौता अनुसार निर्माण भएको भवनमा शौचालय भने छैन। प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले भवन निर्माण गर्दा शौचालयको परिकल्पना नगरिएको बताउनुभयो। बैठक हल नजिकै रहेको सचिवालयको शौचालय प्रयोग हुने उहाँले बताउनुभयो। हलबाट सचिवालयसम्मका लागि जानका लागि छानो हाल्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। भवनको छानो फाइबरको छ। फाइबरको छाना केही समय अघि परेको असिनाले फुटेको थियो। प्रदेशसभा सचिव पराजुलीका अनुसार छाना फुटे पनि निर्माणकै क्रममा रहेकाले ठेकेदारले मर्मत गरेको बताउनुभयो। नयाँ प्रविधि प्रयोग गरेको भन्दै उहाँले पछि छानो फेर्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। निर्माणमा 2 करोड 59 लाख खर्च भएको भवन आन्तरिक सजावट, फर्निचर र सजावटका लागि मात्र 50,97,000 रुपैयाँ खर्च भएको जनाइएको छ। नेपालमा गएको 24 घण्टामा 1043 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR विधिको परीक्षणबाट 849 र एन्टिजेन विधिको परीक्षणबाट 194मा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा PCR र एन्टिजेन गरी 15,465 जनाको नमुना परीक्षण गरिएको थियो। अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणबाट 7,79,615 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 92,652 जना गरी 8,92,267 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 891 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 7,72,229 जना पुगेको छ। थप 12 जना सहित कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,192 जना पुगेको छ। अहिले देशभर 16,194 जना सक्रिय संक्रमित रहेकोमा 338 जनाको आइसियुमा र 115 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। आजदेखि देशभरका अदालतमा दशैं बिदा सुरु भएको छ। असोजको 21 गतेदेखि कार्तिकको 3 गतेसम्म अदालत बन्द रहने सर्वोच्च अदालतका उपरजिस्ट्रार देवेन्द्र ढकालले जानकारी दिनुभयो। अन्य सरकारी कार्यालयमा घटस्थापना समेत 6 दिन सार्वजनिक बिदा हुने गर्छ, तर अदालतमा भने 15 दिन बिदा हुने गर्छ। तर दशैं बिदाको अवधिमा पनि बन्दी प्रत्यक्षीकरणको रिटको भने सुनवाई हुनेछ। घटस्थापना शनिबार र विजयादशमीको दिन बाहेकका अरू दिनमा बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने उपरजिस्ट्रार ढकालले बताउनु भएको छ। विप्लव समूहका नेता कुमार पौडेलको हत्या प्रकरणमा जिल्ला प्रहरी कार्यालयले जाहेरी दर्ता गरेको छ। सर्वोच्च अदालतले पौडेलको परिवारले दिएको जाहेरी दर्ता गर्न आदेश दिएपछि प्रहरीले बुधबार दर्ता गरेको हो। जिल्ला न्यायाधिवक्ता रिद्धि सिद्धि निरौलाले हुलाकबाट आएको जाहेरीलाई शनाखत गरेर प्रहरीको जिम्मा लगाएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सन्तोष सिंह राठौरले अदालतको आदेशपछि जाहेरी दर्ता गरिएको जानकारी दिनुभएको छ। कुमार पौडेलकी आमा दुर्गादेवी पौडेलले आफ्ना छोरालाई गैरकानुनी रूपमा हत्या गरिएको भन्दै प्रहरी मार्फत जाहेरी दर्ता प्रक्रिया अगाडि बढाउन खोज्नु भएको थियो। हुलाक मार्फत जारी पत्र पाएको सर्लाहीको जिल्ला प्रहरी कार्यालयले विश्वसनीयता यकिन गर्न नसकेको भन्दै प्रक्रिया अगाडि बढाएको थिएन। सरकारी वकिलको कार्यालयमा समेत उनले निवेदन दिएकी थिइन्, तर सरकारी वकिल कार्यालयले पनि जवाफ नदिएपछि उनी अदालतको शरणमा पुगेकी थिइन्। गत असोजको 14 गते सर्वोच्च अदालतका न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरि फुयालको इजलासले पौडेलकी आमा दुर्गादेवीले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा दिएको जारी दर्ता गर्न आदेश दिएको थियो। महिलाहरूले रजस्वला भएका बेला प्रयोग गर्ने प्याडमा कर लगाएको विरोधमा काठमाडौँमा बुधबार पनि प्रदर्शन भएको छ। बसन्तपुरमा महिलाहरूको एक समूहले प्याडमा लगाएको कर हटाउन माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सक्छौ प्याड निशुल्क गर, नभए कर निशुल्क गर, महिनावारी रहर होइन बाध्यता हो, प्याडमा कर नलेऊ लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। दर्शक महानुभाव, सरकारले प्याडमा लगाएको करको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निजी क्षेत्रका तीन ठूला संगठनले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न दलहरूलाई आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले बुधबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै एमसीसी सम्झौता चाँडै पारित गरेर कार्यान्वयनमा लैजान माग गरेका हुन्। नेपालमा विद्युत प्रसारण लाइन र सडक पूर्वाधार निर्माणका लागि अमेरिकाले 55 अर्ब रुपियाँ दिने गरी सन् 2017 को सेप्टेम्बर 14मा नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्झौता भएको थियो। उक्त सम्झौता नेपालको संसदबाट अनुमोदन नहुँदा कार्यान्वयन सुरु हुन सकेको छैन। एमसीसी पारित गर्दा नेपाललाई आर्थिक लाभ हुने निजी क्षेत्रको दावी छ। नेपालको विकासमा रणनीतिक महत्त्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गर्न सक्दा उच्च आर्थिक वृद्धिलाई सघाउ पुग्नेछ, विज्ञप्तिमा भनिएको छ। कोभिड-19 को महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना भएकाले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न नेपाल सरकार, सम्पूर्ण राजनीतिक दल एवं सरोकारवालाहरू समक्ष आग्रह गर्छौं भनिएको छ। कोभिड-19ले सृजित परिस्थितिका कारण आन्तरिक स्रोत खुम्चिएको छ भने वैदेशिक सहायता पनि अपेक्षाकृत बढ्न सकिरहेको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत झण्डै 41 अर्ब रुपैयाँको बजेट ल्याएको छ। प्रमुख विपक्षी नेकपा एमालेको बहिष्कारका बीच आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले बुधबार प्रदेशसभा बैठकमा 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको नयाँ बजेट प्रस्तुत गर्नुभएको हो। चालु खर्चतर्फ 13 अर्ब 64 करोड 57 लाख 10 हजार रुपैयाँ र पुँजीगत खर्चतर्फ 22 अर्ब 47 करोड 15 लाख रुपैयाँ छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 84 करोड 23 लाख रुपैयाँ अर्थात् 11.82% विनियोजन गरिएको बताइएको छ। बुद्धभूमि नेपाल हाइड्रोपावर लिमिटेडको साधारण सेयर आइपिओ आगामी शुक्रबार बाँडफाँड हुने भएको छ। कम्पनीले असोजको 11 गतेदेखि 14 गतेसम्म सर्वसाधारणका लागि 8 करोड रुपैयाँ बराबरको 8 लाख कित्ता साधारण सेयर निष्कासनमा ल्याएको थियो। उक्त आइपिओ शुक्रबार बिहान 10 बजे बाँडफाँड गर्ने कम्पनीको बिक्री प्रबन्धक सिभिल क्यापिटलले जानकारी दिएको छ। कम्पनीको आइपिओका लागि 21,11,819 जना आवेदकले 2 करोड 65 लाख 31 हजार 40 कित्ताका लागि आवेदन दिएका थिए, तर आवेदन दिएका अधिकांशको रित्तो हात हुनेछ। यो आइपिओ योग्य आवेदक मध्येबाट 74,400 जनाले मात्रै 10 कित्ता सेयर हात पार्नेछन् भने 20 लाखभन्दा धेरैले सेयर नपाउने पक्का भएको छ। यस साताको अन्तिम दिन कारोबार बुधबार सेयर बजारमा सुधार देखिएको छ। साताको दुई दिन लगातार घटेको नेप्से परिसूचक तेस्रो दिन दोहोरो अङ्कले बढेको थियो। चौथो दिन बुधबार पनि सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बिहिबार भने सार्वजनिक बिदा भएकाले कारोबार नहुने जनाइएको छ। बुधबार नेप्से परिसूचक 68.47 अङ्कले बढेर 2681.10 अङ्कमा पुगेको छ। सेयर कारोबार रकम पनि 4 अर्ब 50 करोड रुपैयाँ नाघेको छ। साताका सुरुवाती दुई दिन लगातार घटेको बजार साताका अन्तिम दुई दिन लगातार बढ्दा लगानीकर्ताहरूमा हौसला बढेको छ। मंगलबारको तुलनामा सेयर कारोबार रकम समेत बुधबार सुधारिएको छ।
नेप्से परिसूचक बढ्दा एक दर्जन हाराहारी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल स्टक एक्सचेन्जले एकै दिन ठूलो घटबढ नहोस् भनेर कुनै पनि कम्पनीको सेयर मूल्य एक दिनमा 10% भन्दा धेरै घट्ने वा बढ्ने हुन नदिने नियम बनाएको छ। सोही नियमअनुसार बुधबार किसान लघुवित्त वित्तीय संस्था, प्रोग्रेसिभ फाइनेन्स, नयाँ सारथी लघुवित्त, ग्लोबल आइएमई लघुवित्त, सबैको लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स लगायतका कम्पनीको सेयर मूल्य 10% बढेको छ। पछिल्लो समय वैश्विक शक्ति सन्तुलनमा व्यापक फेरबदल आएको छ। लामो समयसम्म पश्चिमाको दबदबा रहेको विश्वमा एसियाको उदयसँगै नयाँ शक्ति केन्द्रहरू देखिन थालेका छन्। चीन र भारत जस्ता मुलुकको आर्थिक तथा सामरिक महत्त्व बढिरहेको छ। मोदीले आफू प्रधानमन्त्री हुनुपूर्व दक्षिण एसियाका छिमेकीसँग शान्तिपूर्ण सम्बन्ध र सामूहिक आर्थिक विकासमाथि जोड दिने बताएका थिए। छिमेकीसँग असल सम्बन्ध विकास गर्नका लागि मोदीले अघि सारेको उक्त अवधारणा वा नेबरहुड फर्स्ट पोलिसी, पहिला छिमेकी नीतिलाई भारतको विदेश नीतिले उच्च प्राथमिकतामा राखेको छ। शक्ति राष्ट्रको रूपमा उदाइरहेको भारतको नेबरहुड फर्स्ट पोलिसी मार्फत आफ्ना छिमेकीलाई रिझाउन नसकेको विज्ञहरूले बताएका छन्। प्रधानमन्त्री मोदीको आक्रामक शैली र बढ्दो चिनिया प्रभावका कारणले भारतले दक्षिण एसियामा सहयोगी राष्ट्र पाउन नसकेको उनीहरूको तर्क छ। कोपनहेगन स्थित Nordic Institute of Stability Studies NISS द्वारा आयोजित अनलाइन सम्मेलनमा सहभागी विज्ञहरूले मोदीको आक्रामक शैली र बढ्दो चिनिया दबावका कारण नेबरहुड फर्स्ट पोलिसी मार्फत भारतले छिमेकीलाई आफूतर्फ तान्न नसकेको निष्कर्ष निकालेका हुन्। मोदी सरकारले सामाजिक पक्षलाई जोड दिनुको सट्टा सैनिक नीतिलाई केन्द्रमा राख्दा सार्क क्षेत्रमा तनाव बढेको र भारत विरोधी मानसिकतामा वृद्धि हुन पुगेको लुकासको तर्क रहेको छ। एभरेस्ट प्रिमियर लिग APL अन्तर्गत बुधबार भएको एलिमिनेटरमा काठमाडौँ किङ्स इलेभेनलाई 16 रनले पराजित गर्दै भैरहवा ग्ल्याडिएटर्स दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। भैरहवाले अब फाइनल प्रवेशका लागि बिहिबार पोखरा राइनोजसँग प्रतिस्पर्धा गर्नेछ र यस खेलको विजेताले शनिबार चितवन टाइगर्ससँग फाइनल खेल खेल्नेछ। असन प्रियञ्जनको अर्धशतकका बावजुद पनि भैरहवा ग्ल्याडिएटर्सले दिएको 189 रनको उच्च लक्ष्य पछ्याएको काठमाडौँले पुरै 20 ओभर खेल्दै 8 विकेट गुमाएर 172 रन मात्र बनाउन सक्यो। यस हारपछि सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँ बाहिरिएको छ। काठमाडौँका लागि ओपनिङ गरेका असन प्रिएन्जनले सर्वाधिक 68 रन बनाए। 48 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरेका उनी 17औं ओभरको चौथो बलमा धम्मिका प्रसादबाट बोल्ड भए। जनक प्रकाशले 14 बल खेल्दै 1 चौका र 3 छक्काको मद्दतमा 28 रन बनाए। अमित श्रेष्ठले 19, दिनेश अधिकारीले 15 र राजु रिजालले 10 रन जोडे। अमर राउटेला र कप्तान सन्दीप लामिछाने समान 5 रन बनाएर आउट भए भने रायन बर्लले खाता खोल्न सकेनन्। शेर मल्ल र गुलसन झा 1-1 रनमा अभिजित रहे। बलिङमा भैरहवाका धम्बिका प्रसाद, कुशल मल्ल र आरिफ शेखले 2-2 विकेट लिए। दुर्गेश गुप्ताले 1 विकेट लिए। त्यसअघि टियु मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको भैरहवाले 20 ओभरमा 8 विकेट गुमाएर 188 रन बनाएको थियो। र स्पोर्ट्स क्यासल पोखरा फुटसल लिगको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमी फाइनलमा राइजिङ कप धरानलाई 6-8ले हराउँदै पोखरेली क्लब उपाधि नजिक पुगेको हो। खेलको अन्तिम 7 मिनट बाँकी रहँदा राइजिङ क्लब धरान 6-4 को अवस्थामा थियो, तर उत्कृष्ट प्रदर्शन गरेको स्पोर्ट्स क्यासलले मुस्किलले 2 मिनट बाँकी रहँदा खेल 6-6 को अवस्थामा पुर्यायो। खेल अतिरिक्त समयतर्फ धकेलिने अनुमान थियो, तर स्पोर्ट्स क्यासलले अन्तिम मिनटमा लगातार 2 गोल गर्दै खेल 8-6ले आफ्नो पक्षमा पारेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।